खेल मैदानभित्रै असुरक्षित हाम्रा चेलीहरू, 65% महिला खेलाडी मानसिक तनावमा, 13%ले छाडे खेल। हामी मैदानमा हाम्रा खेलाडीहरूले मेडल जितेर देशको शिर उच्च बनाउँदा खुसीले ताली पड्काउँछौँ। सञ्चार माध्यमहरूमा उनीहरूका तस्बिर र अन्तर्वार्ताहरू भाइरल बन्छन्। तर के हामीले कहिले सोचेका छौँ यो चमक धमक र सफलताको पछाडि उनीहरूले कस्तो मूल्य चुकाउनु परेको छ? हामी खेलकुदलाई अनुशासन र गौरवको क्षेत्र मान्छौँ, तर भर्खरै सार्वजनिक भएको एउटा नयाँ अनुसन्धान प्रतिवेदनले नेपाली खेलकुद क्षेत्रभित्रको एउटा यस्तो अँध्यारो र कारुणिक सत्य उजागर गरेको छ, जसले खेलकुद नियमन गर्ने निकायदेखि आम नागरिकसम्म सबैलाई स्तब्ध बनाएको छ। राष्ट्रिय खेलकुद स्वास्थ्य तथा फिटनेस संघ नेपालले हालै गरेको एउटा बृहत अध्ययनले नेपाली महिला खेलाडीहरूले प्रशिक्षण, छनौट र खेल प्रतियोगिताका विभिन्न चरणहरूमा गम्भीर यौन दुर्व्यवहार र मानसिक उत्पीडनको सामना गर्नु परेको डरलाग्दो यथार्थ बाहिर ल्याएको छ। प्राध्यापक दिवाकरलाल अमात्यको नेतृत्वमा तयार पारिएको Status of Sexual Harassments on Nepalese Women Sportsmen नामक प्रतिवेदनले नेपाली खेलकुदमा महिला खेलाडीहरू कति असुरक्षित छन् भन्ने कुरा स्पष्ट पारेको छ। आजको यस विशेष भिडियोमा हामी यसै प्रतिवेदनका तथ्यहरू, खेलाडीहरूले भोगेका मानसिक आघातहरू र उनीहरूले मौन बस्नुपर्ने बाध्यताका कारणहरूबारे गम्भीर चर्चा गर्नेछौँ। यो कुनै एक वा दुईवटा घटनामा मात्र आधारित सतही प्रतिवेदन होइन। यो अध्ययनलाई अत्यन्तै व्यवस्थित र वैज्ञानिक ढङ्गले तयार पारिएको छ। प्रतिवेदन तयार पार्ने क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गरिसकेका विभिन्न 15वटा खेलका 276 जना महिला खेलाडीहरूलाई सहभागी गराइएको थियो। यसमा नेपालका लोकप्रिय र महत्त्वपूर्ण विधाका खेलाडीहरू समेटिएका छन्, जसमा कराते, कबड्डी, एथलेटिक्स र भारोत्तोलन, जिम्नास्टिक, जुडो, भलिबल, बक्सिङ र उसु, taekwondo, football, archery, basketball, table tennis र रग्बी। यी 15वटा खेलका 276 जना खेलाडीहरूको अनुभव र भोगाईलाई सङ्कलन गरेर तयार पारिएको यो प्रतिवेदनले देखाउँछ कि दुर्व्यवहारको यो श्रृङ्खला कुनै एउटा खेल वा विधामा मात्र सीमित छैन, बरु यो सिङ्गो खेलकुद प्रणालीभित्रै व्याप्त एउटा भयानक रोग जस्तै बनेको छ। यो प्रतिवेदनमा समेटिएका तथ्याङ्कहरूले हाम्रा खेलकुद प्रशासनको उदासीनता र कतिपय प्रशिक्षक वा पदाधिकारीहरूको कुरूप मानसिकतालाई नाङ्गो पारेका छन्। अध्ययनअनुसार महिला खेलाडीहरूले आफ्नो खेल जीवनका लगभग हरेक पाइलामा दुर्व्यवहारको सामना गर्नु परेको छ। तथ्याङ्कलाई केलाएर हेर्दा 5.8% खेलाडीहरूले आफूले प्रत्यक्ष रूपमा यौन दुर्व्यवहार भोगेको स्पष्ट स्वीकार गरेका छन्। 7.97% खेलाडीहरूले नियमित प्रशिक्षणका क्रममा दुर्व्यवहार बेहोर्नु परेको बताएका छन्। 26.09% खेलाडीहरूले विभिन्न प्रतियोगिताका क्रममा आफूमाथि यौन दुर्व्यवहार भएको खुलासा गरेका छन् र सबैभन्दा डरलाग्दो पक्ष 30.8% खेलाडीहरूले खेलाडी छनौटका क्रममा दुर्व्यवहार भएको बताएका छन्। यी प्रतिशतहरू आफैमा डरलाग्दा छन्, तर योभन्दा पनि डरलाग्दो पक्ष के छ भने 20.29% खेलाडीहरूले यसबारे सोधिएका प्रश्नहरूको जवाफ दिन नै चाहेनन्। यो 20% भन्दा बढी खेलाडीहरूको मौनताले के सङ्केत गर्छ? यसले उनीहरूभित्र लुकेको चरम त्रास, आफ्नो करियर गुम्ने डर र समाजले आफूलाई नै दोषी देखाउने चिन्तालाई प्रष्ट पार्छ। जब खेलाडी छनौट र प्रतियोगिताका क्रममा झन्डै एक तिहाई खेलाडीले दुर्व्यवहार भोग्नुपर्छ भने हाम्रो खेल मैदान कसरी सुरक्षित र मर्यादित रहन सक्छ? यौन दुर्व्यवहार केवल एउटा शारीरिक घटना मात्र होइन, यसले एउटा खेलाडीको आत्मा, उनको आत्मविश्वास र उनको भविष्यलाई नै ध्वस्त बनाइदिन्छ। प्रतिवेदनका अनुसार यौन दुर्व्यवहार र उत्पीडनले महिला खेलाडीहरूको मानसिक स्वास्थ्यमा गम्भीर र दीर्घकालीन असर पारेको छ। अध्ययनमा सहभागीहरूमध्ये 65.2% खेलाडीहरूले दुर्व्यवहारका कारण आफू गम्भीर मानसिक तनाव र चिन्ताबाट गुज्रिरहेको बताएका छन्। त्यस्तै 13% खेलाडीहरूले लाज वा सङ्कोचका कारण यसबारे कसैसँग पनि बोल्न नसकेको पीडा व्यक्त गरेका छन्। 14.5% खेलाडीले आफूलाई गम्भीर मानसिक चोट लागेको अनुभव गरेको बताएका छन्। यो मानसिक आघातको सिधा असर उनीहरूको खेल जीवनमा परेको देखिन्छ। 46.38% महिला खेलाडीहरूले आफूहरू पूर्ण रूपमा निराश भएको बताएका छन्। 20.29% खेलाडीहरूले खेलकुदको वर्तमान वातावरणमा आफूलाई असाध्यै असहाय र एक्लो महसुस गर्ने गरेको खुलासा गरेका छन् र 13.04% खेलाडीहरूले यही निराशा र डरका कारण खेलकुदबाटै टाढा रहने वा खेल जीवन त्याग्ने अवस्थामा पुगेको सङ्केत गरेका छन्। हाम्रो देशका कैयौँ सम्भावना बोकेका खेलाडीहरूले मैदानमा आफ्नो प्रतिभा देखाउन नपाउँदै केवल यस्तै दुर्व्यवहार सहन नसकेर खेलकुद क्षेत्र नै त्याग्न बाध्य भएका छन्। यो कुनै व्यक्तिको मात्र होइन, सिङ्गो राष्ट्रको खेल भविष्यमाथि भएको ठुलो वज्रपात हो। यति ठुलो मात्रामा दुर्व्यवहार हुँदाहुँदै पनि खेलाडीहरू किन खुलेर आवाज उठाउँदैनन् त? उनीहरू किन मौन बस्न बाध्य छन्?
यो प्रतिवेदनले नेपाली खेलकुदमा व्याप्त मौनताको संस्कृतिको पछाडि रहेका केही प्रमुख र डरलाग्दा कारणहरू औँल्याएको छ। पहिलो कारण, खेलबाट निकालिने डर। यदि आफूमाथि भएको दुर्व्यवहारको विरोध गरेमा वा उजुरी गरेमा टिमबाट निकालिने, छनौटमा नपारिने वा खेल करियर नै समाप्त पारिने डर उनीहरूमा हुन्छ। दोस्रो कारण, सामाजिक अविश्वास र अपमान। समाज र खेल अधिकारीहरूले पीडितको कुरालाई विश्वास नगर्ने र उल्टै चरित्र हत्या गर्ने धम्की दिने चिन्ता हुन्छ। तेस्रो कारण, शक्ति असन्तुलन। प्रशिक्षक वा खेल सङ्घका पदाधिकारीहरू अत्यन्तै शक्तिशाली हुन्छन् र उनीहरूसँग खेलाडीको भविष्य निर्धारण गर्ने शक्ति हुन्छ, जसका कारण खेलाडीहरू उनीहरू विरुद्ध बोल्न सक्दैनन्। चौथो कारण, उजुरी गर्ने संयन्त्रको अभाव। पीडितले सुरक्षित र गोप्य रूपमा उजुरी कहाँ र कसरी गर्ने भन्ने कानुनी वा संस्थागत जानकारी नै हुँदैन। हाम्रो सामाजिक मान्यता, सहकर्मीहरूको असहयोगी व्यवहार र अत्यन्तै कमजोर संरक्षण प्रणालीका कारण पनि खेलाडीहरू मौन बस्नु नै आफ्नो लागि सुरक्षित विकल्प ठान्छन्। तर यो मौनताले अपराधीहरूको मनोबल झन बढाइरहेको छ। यो गम्भीर समस्याको समाधान केवल कानुनका पानाहरूमा मात्र सीमित छैन। यसका लागि व्यापक सचेतना र प्रणालीगत सुधार आवश्यक छ। यौन दुर्व्यवहार न्यूनीकरणका लागि के गर्नुपर्छ भन्ने प्रश्नमा प्रतिवेदनमा सहभागी खेलाडीहरूले स्पष्ट र व्यवहारिक सुझावहरू दिएका छन्। 46.38% खेलाडीहरूले देशभर सचेतना तथा महिला सशक्तिकरणका विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने माग गरेका छन्। 26.09% खेलाडीले कानुन उल्लङ्घन गर्ने र दुर्व्यवहारमा संलग्न व्यक्तिहरूमाथि कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै खेलाडीहरूले आफ्नो सुरक्षाका लागि छुट्टै कानुनी तथा संस्थागत व्यवस्था गर्न माग गरेका छन्। उनीहरूका मुख्य मागहरूको कुरा गर्दा पीडितको उजुरी पूर्ण रूपमा गोप्य राखिने प्रणालीको विकास गरिनुपर्ने, महिला खेलाडीहरूका लागि छुट्टै स्वतन्त्र उजुरी संयन्त्र वा महिला सेलको स्थापना गरिनुपर्ने, खेलकुद क्षेत्रमा महिला तथा बालबालिकाहरूलाई हिंसाबाट जोगाउन स्पष्ट नीति, आचार संहिता र प्रशिक्षकहरूका लागि अनिवार्य तालिमको व्यवस्था हुनुपर्ने र यस्ता घटनाहरू सार्वजनिक हुँदा राज्यका सम्बन्धित निकायहरूले तत्काल हस्तक्षेप गरी कारवाही प्रक्रिया अगाडि बढाउनुपर्ने। नेपाली महिला खेलाडीहरूले मैदानमा बगाएको पसिना र उनीहरूले देशलाई दिएको गौरवको बदलामा उनीहरूले पाउने उपहार यौन उत्पीडन र मानसिक आघात कदापि हुनु हुँदैन। खेलकुद क्षेत्रलाई मर्यादित, सुरक्षित र महिला मैत्री बनाउन अब राष्ट्रिय खेलकुद परिषद, खेल सङ्घहरू र सिङ्गो राज्य मौन बस्नु हुँदैन। जबसम्म हाम्रा खेलाडीहरू मैदान र तालिम हलभित्र सुरक्षित महसुस गर्दैनन्, तबसम्म देशको खेलकुद विकासको नारा केवल एउटा खोक्रो गफ मात्र साबित हुनेछ। यो गम्भीर प्रतिवेदनले उठाएका सवालहरूमा अब ढिला नगरी काम गर्न आवश्यक छ। हाम्रो खेलकुद क्षेत्रलाई कसरी सुरक्षित बनाउन सकिला र खेलाडीहरूमाथि हुने यस्ता दुर्व्यवहार रोक्न राज्य र समाजको भूमिका कस्तो हुनुपर्छ?